Hello guys, welcome back again to my channel. After a long, long, long time पछि चाहिँ फेरि I'm gonna ride now. म चाहिँ अहिले राइड गर्दैछु गाइज। सो आज चाहिँ यो देख्न सक्नुहुन्छ, यो अफरोडमा हान्दैछु म चाहिँ। यो अफरोड बाटो हानौँ भनेर आएको हो, हेरौँ के कस्तो छ। अहिले त म झर्दैछु, अहिले निस्केर चाहिँ वाइल्ड रमाइलो गर्नुपर्छ ल। बाटो ट्रायल हेर्दै जाउँ न, जाँदा ट्रायल हेर्दै जाउँ, आउँदा चाहिँ वाइल्ड हान्नुपर्छ है त। जति सकिन्छ नि त्यति लिमिटमा, धेरै आफ्नो लिमिट चाहिँ पुस गर्नु भएन, आफूले कति सकिन्छ त्यति चाहिँ लिमिटलाई अहिले पुस हान्नुपर्छ है। हेरौँ यो बाटो के कस्तो छ, बाटो छ कि छैन। बाटो चाहिँ सोह्रा रहेनछ, बाटो चाहिँ रमाइलो छ जस्तो छ। देख्न सक्नुहुन्छ पहिरो गइरहेछ, गाडी चाहिँ हल्का हल्का हल्लिरहेछ क्या। सेन्टर बुस अलिकति चेन्ज गर्ने बेला भइसक्यो नि त, सो त्यही भएर अलिकति अलिअलि सेन्टर बुसले गर्दा हल्लिरहेछ। सो त्यही भएर हेरौँ के कस्तो हुन्छ अब। सेन्टर बुसले गर्दाखेरि सेन्टर बुस चेन्ज गरेको छैन मैले, अब चेन्ज गर्ने भनेको त्यस्तै भइरहेछ। अहिले चाहिँ म त्यति दौडेको छैन, त्यति दौडेको छैन। यो फर्कँदा चाहिँ हेरौँ के कस्तो हुन्छ है त गाइस। बाटो चाहिँ राम्रो रहेछ अफरोडको लागि, एकदम ठिक भनौँ न होइन। यहाँ चाहिँ नानीहरू खेलिरहेछन्। ल यतिबाट गाडी घुमाएर गाइज अब अफरोड सुरु गरौँ ल। भिडियो चाहिँ जस अहिले चाहिँ मैले च्यानलमा रेगुलरली नै राखिरहेको छु गाइज। मैले झन्डै झन्डै 2 हप्ता जति भिडियो नै राखिनँ नि। सो त्यस कारणले गर्दाखेरि मेरो च्यानलमा चाहिँ त्यति ग्रो भइरहेको छैन क्या अहिले। पहिला जति आउँथ्यो नि भ्युज, त्यति भ्यू चाहिँ आइरहेको छैन। सो अझै अहिले अझै गर्नु पर्ला जस्तो लागिरहेछ मलाई चाहिँ, अझै मिहिनेत गर्नु पर्ला जस्तो लागिरहेछ। सो पहिला जति आउनु पर्ने थियो नि भ्युज, पहिला जति आउँथ्यो त्यति भ्यू चाहिँ आइरहेको छैन मेरो च्यानलमा चाहिँ। त्यति धेरै धेरै नभनौँ, तर मेरो लागि त धेरै नै हो त्यो भ्यू होइन। सो त्यही भएर ल बाटो चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ गाइज, एकदमै खतरा छ, खतरा। यस्तो अफरोडमा यस्तो मजा लाग्छ नि, यस्तो मजा आउँछ नि कुदाउन। गाडी फेरि अलि हल्लिन्छ क्या यो, मैले भनिसकेँ नि मेरो सेन्टर बस गएको छ नि त। सो त्यही भएर अब यस्तो टर्निङमा हल्का हेलिहालेँ, पछिल्लो पाङ्रा के हल्का हल्का यस्तो टेढामेढा भयो जस्तो लाग्छ क्या। त्यही भएर टर्निङमा चाहिँ अलि ख्याल गर्नुपर्छ, नत्र अरू त ठिकै छ गाइज। ल यो जे होस् बाटो चाहिँ अफरोडिङको लागि एकदम सुइटेबल। यस्तो उठेर चलाउँदा यस्तो मजा लाग्छ नि, यस्तो मजा आउँछ, यस्तो मजा आउँछ। तर सबैले चाहिँ के भन्छु भन्दा चाहिँ आफ्नो कन्ट्रोल, आफूमा कन्ट्रोल छैन भने चाहिँ उभिएर चाहिँ नचलाउनु होला भन्न चाहन्छु गाइज म चाहिँ है। यस्तो नेगेटिभ नसोचिदिनु होला यसरी चलाउँदा चाहिँ। आफ्नो स्किल्समा आफ्नो स्किल्समा होइन विश्वास छ भने र मैले यसरी चलाउन सक्छु, कुदाउन सक्छु जस्तो लाग्छ भने चाहिँ मजाले। सर यहाँ एउटा कुकुर थियो कि, खतरा कुकुर, खतरा खतरा। अरे राँगा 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 खतरा, कति मोटो हो भाइ, मजाले घाँस खाइरहेछ। यस्तो टर्निङमा हो क्या ख्याल गर्ने। यहाँ ऱ्याम जम्प थियो नि त, ऱ्याम जम्प हानिदिउँ त ल। मजा मजा। ऱ्याम जम्प चाहिँ छोड्नु भएन है। ल यहाँ चाहिँ कस्तो जान्छ ल, एकचोटि हानौँ है। अरे ल मेन रोड आइयो गाइज। आनन्द फिल हुन्छ क्या यस्तरी राइड गर्न पाउँदा चाहिँ, मनै हरर भएर आउँछ क्या होइन। अब त्यही नै हो गाइज, अब त्यस्तो भन्नको लागि यही त छैन। जे होस् साथ सपोर्ट गरिदिइराख्नु भएको छ, यस्तै नै अझै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु गाइज। अब अरू त्यस्तै हो, के ठोकिरहेछ। ल फाइनल्ली गाइज म चाहिँ रतनमारा आइपुगेँ। ल अफरोडको त मजा ल्याउनु भयो होला गाइज होइन। नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला कृपया है, त्यस्तो नेगेटिभ नसोचिदिनु होला। त्यही नै हो, अरू त केही भन्नु छैन।